रामचन्द्रजी, जस्तो कतै कतै हेर्दाखेरि सरकार पनि डराएको जस्तो लाग्छ कि आज भर्खरै मात्र दुर्गा प्रसाईलाई रिहाई गर्यो, यत्रो दिनसम्म ठोस कारण पनि दिन नसकेर आजको दिनमा आएर रिहाई गरेको छ। यसलाई कसरी समीक्षा गर्नुहुन्छ कि सरकार डराएकै हो दुर्गा प्रसाईबाट?
दुर्गा दाईसँगै छौँ, दाईको घरमै खाना खाएर आन्दोलनमा सहभागी भएको मान्छे म, भाउजूले पकाएको भात।
अह अह
अहिले दाईको विङ्स अलि मिलेन। हामीले पहिला पनि भनेको छौँ, मोहन भागवत, यो योगी आदित्यनाथ, यिनीहरूको विश्वासै नगर्नुहोस्, अमित शाह, अजित डोभालहरूको विश्वास नगर्नुहोस्, यी फ्रडहरू हामी विरुद्ध छन्। यिनीहरू पूर्वीय दर्शन र सभ्यता विरुद्ध छन्। यिनीहरू महाभारतकालीन अखण्ड भारतको अनुयायीहरू हुन् र हामीलाई दासैको रूपमा हेर्छ यिनीहरूले।
अह अह
यसले मुर्रा भैँसी नै दिन्छ, यसले दिने दान भनेकै मुर्रा भैँसी हो।
अह
के गर्ने त्यो मुर्रा भैँसी मोमो बनाएर खाने? त्यो भएनाले यो अपराधीहरूको भरमा पर्नु है दाई, अहिले तपाईँ ठिक ठाउँमा हुनुहुन्न। दाई के सम्झौता भयो, केही न केही सम्झौता नभए त दाईलाई छोडेको छैन। न्यायिक रूपमा त बोलेकै भरमा दुर्गा प्रसाईलाई नथुन्नु भन्ने नै आदेश गराइसक्नु भएको छ दाईले पहिल्यै।
आदेश आइसकेको थियो।
जे पनि बोलोस् यसले, अब बोलेकै भरमा चाहिँ बोल्न पाउने अधिकार भन्ने ल्यायो भने संविधान, उहाँ त 6 महिना सैनिक हिरासतमा बसेको माओवादी होइन त।
अह
मेरो दाईलाई घाँटी काट्दा काट्दै राजा र माओवादी मिल्छ कि क्या हो? राजा र माओवादी मिलेर यो देश बनाउने त? काङ्ग्रेस एमाले भ्रष्टहरूलाई सुन्दर जलमा बिपीलाई हालेर हाल्ने त? ज्ञानेन्द्र सरकारलाई माओवादीसँग समर्थन छ त? ज्ञानेन्द्र भनेको प्रचण्ड हो त? यस्तो एल्गोरिदम दिग्भ्रमित भयभीत, तपाईँको भ्रम के पुरै भ्रम, सबकन्सियस माइन्ड कन्सियस माइन्ड दुइटै भ्रममा लगे नि।
अह
मै माओवादी स्वाभाविक अस्थायी, म केही समयको अल्पकालीन माओवादी, राजा र माओवादी मिलाउन सकिन्छ कि भनेर यो हो भने त बोलेकै भरमा दुर्गा प्रसाई नथुन्नु भन्ने पनि प्रयोग गरिसक्नु भएको हो।
अह
अदालत त सम्पूर्ण रूपमा साउथ ब्लकले अहिले पनि चलाइरहेछ। भारतीय मित्रहरूको रहेछ अदालतमा अझै पनि सेटिङ। प्रधान न्यायाधीश त बालेन्द्र शाहले ल्याइसक्नुभयो चौथो वरीयताको कि सेटिङ तोड्नै खोज्या हो यो। यो 47 सालको संविधानदेखिको सेटिङ है, हेर्नुहोस्, यो अदालतमा छ, सेनामा छ, समाजमा छ, सब चिजमा सेटिङ छ यसको। व्यापारिक मार्गमा छ, गोलभेडामा छ, कागतीमा छ, तरकारीमा छ। तपाईँले भन्नुभयो नि है, केरा महँगो भयो, इन्डियनले विषादी हालेको पठाउने मर्ने गरेर खायो कि पेट दुख्ने, खानै नहुने, खाँदा मिठो लाग्छ खायो, त्यो रोकेर विषादी चेक गर्न खोज्दाखेरि केरै ल्याएन उनीहरूले। कतिपयले त विषादी केरा के ल्याउँथ्यो, नल्याएपछि यताबाट ब्लकेट गरेकै होइन, विषादी केरा चेक गर्नै ल्यायो, चेक गर्ने भनेपछि अनि यहाँ केराको भाउ बढाएको थियो कि त भारतीयहरूको दृष्टिकोण ठिक छैन कि हजुर।
अह होइन त, मैले सोध्न खोजेको प्रश्न चाहिँ कस्तो भन्दा नि, जस्तो होइन तपाईँलाई मैले सोध्न खोजेको प्रश्न कस्तो भन्दा तपाईँले निकटबाट राजदरबारलाई पनि हेर्नुभएको छ र सिंहदरबारलाई पनि हेर्नुभएको छ। यत्रो दिन दुर्गा प्रसाईलाई गिरफ्तार गरो, कतै सरकारले दुर्गा प्रसाईलाई चेतावनी त दिन खोजेको होइन हाम्रो विरुद्धमा नबोल भनेर, के लाग्छ तपाईँलाई?
चेतावनी मात्रै दिएन होला, एग्रिमेन्ट, जेन्टलम्यान एग्रिमेन्ट गरायो होला, भद्र सहमति गरायो नि। किन भद्र सहमति किन गरायो भनेदेखि अहिले हामीले भारतीयहरूसँग मिलेर यो सरकारको विरुद्धमा जानुपर्ने तुकै छैन कि, कारणै छैन कि।
भर्बल रूपमा।
सीमापार आतङ्ककारी आतङ्कवाद, भारत माता इजरायल पिता, अमेरिकन स्पेसल टास्क फोर्स भन्छु मैले जहिले पनि, यो सीमापार आतङ्कवाद काला अङ्ग्रेज भन्छु यिनीहरू। अब यिनीहरूले माओवादी नै इन्डियामा पालेर नेपाली मारिदियो, उद्योग धन्दा कल कारखाना इन्डस्ट्रियल सबै पुल पुलेछ सबै सिद्ध्याइदियो, अहिले त देशै जलाइदियो। आरडब्ल्यू आरएसएस संयुक्त रूपमा काम गर्यो 23-24 गते भन्छ उनीहरूकै तपाईँको दस्तावेजले भन्छ, कार्की आयोगले पनि भन्ला भोलि छानबिनमा होइन, को को आए, कस्ता अनुहारका आए, कुन कुनका आए, मधुबनका आए कि छपराका आए कि पटनाका आए कि बिहारका आए कि ती भाइहरू सबै जनकपुरका मात्रै थिएन होला नि, तराईवासी जस्तो देखिने होइन। एउटा कहाँ बेला आयो त्यो फनफनी ट्वाट खाएर कुद्ने, सिंहदरबार भन्ने एउटा ब्लग बनाएको थियो नि पागल, त्यो लोकल ठर्रा पनि खाएको के पागल, त्यो कहाँबाट आयो त्यो पागल सिंहदरबारभित्र ब्लग बनाउन होइन।
We hate the cold भन्ने पात्र विदेशबाट आएको।
यो पागलको बारेमा त इतिहासमा छलफल त होला सर।
उसले त थाहा पाएर गयो होला किन आफ्नो पुर्खाहरूले नेपाललाई कब्जा गर्न सक्दैनन् भन्ने कुरा उनी थाहा पाएर फर्क्यो होला।
उसले थाहा पायो सिन्धुलीगढीमा मारिए मेरा पुर्खा भनेर त्यो अवसर खोजेर पनि सिंहदरबार छिर्याउन सक्छ। दुष्टहरू नि त जियोनिस्टहरू। त्यो भनाले दुर्गा प्रसाई दाईकै सन्दर्भमा थियौँ हामी, विषयान्तर किन गर्नु। दुर्गा प्रसाई दाईलाई सुझाव, दाई चुपचाप बस्ने, अब चुपचाप घन्टी छाप भन्ने तपाईँको हो, तपाईँले बोल्नुपर्ने कारणै छैन। तपाईँले भनेको संविधान संशोधनको लागि मतको सङ्ग्रह हुँदैन
भनेपछि सडकबाट आवाज नउठाउने प्रतिपक्ष जसरी बनेर सरकारले गलत गर्यो भने पनि चुपचाप बस्नु पर्यो होइन त तपाईँको भनाइको हिसाबमा।
होइन, जनमत सङ्ग्रह राज संस्थाको 100 दिन त बसौँ, त्यसपछि छलफल गरौँला।
भोलिको दिनमा 100 दिनभित्रमा कुनै पनि पात्रले देशमा देशघात हुने सम्झौता गर्यो भने चुपचाप बस्नु पर्यो।
उठ्ने त उठ्ने, हामी आम नागरिकले बस्न दिँदैन नि।
अह अह
अभियन्ता तपाईँ यहाँ भनेर फेरि घर आँट हटाइहाल्छ नि, हामीलाई हानिहाल्छ नि, हामीलाई त देशवासीहरूले लान्छन् नि।
अह अह अह
तपाईँ अब बोल्नुपर्छ त्यहाँ त आइज भनेर हामीलाई त घिचेर पनि लैजालान्। त्यस्तो राष्ट्रघात राष्ट्रद्रोह हुँदा त उठ्नुपर्छ कि। तर अहिले सरकारले प्रयास गरिरहेकै छ, विद्यार्थी सङ्गठनको सिन्डिकेट तोड्दैछ, कर्मचारीको सिन्डिकेट तोड्दैछ, उस्तै पऱ्यो दलीय सिन्डिकेटै तोड्न खोजिरहेछ। हामी त दल सब तोड्नुपर्छ।
अह
यो अपराधी भारतमै जन्मेका हुन्, यो गुडगाउँ, नोएडा, चन्द्रटा, यो वेस्ट बङ्गालदेखि लिएर तपाईँको बनारस फिल्म हलमा खोलेका पार्टी हुन् नि।
अह
यो त सिद्धि अस्तित्वमा छैनन्, फेरि उठ्ने प्रयास गरिरहेछ, उठ्न दिनु हुँदैन भने हामीले जुनसुकै कोणबाट आयो उठ्न दिनु हुँदैन, यिनलाई सिद्ध्याउनै पर्छ, पातलमा बसाउनुपर्छ भने हामीले। त्यो भावनाले दुर्गा दाई तिनीहरूलाई हेल्प नगर्नुहोस्, अनि सहयोग गर्नु सरकारलाई, केही न केही सहमति त भयो होला, राम्रो कामलाई सहयोग गर्नुहोस्, राम्रो गऱ्यो भने सहयोग गर्नुहोस्।
अह
अनि उद्योग धन्दा कल कारखाना प्रधानमन्त्रीले प्रयास गर्ने कुरा आइरहेछ खोल्नको लागि, रोजगारी सिर्जना गर्ने कुराहरू पनि आइरहेछ।
अह
ऋण फेरि डकुमेन्टेसन डिजिटलाइजेसन भन्छ नि, डिजिटलाइजेसन भनेको के भन्छ अब त्यो चिप्स के हजुर, नागरिकता, लाल पूर्जा सबै चिज एउटैमा ल्याउने, त्यसमा ल्याउने मात्रै हो कि के हो, अरू के के प्रोजेक्ट हुन्छ त?
अह डिजिटलाइजेसन अह अह एनआइडी जस्तै तरिकाले।
शिक्षा स्वास्थ्य रोजगारको लागि चाहिँ हुन्छ कि हुँदैन? शिक्षा र स्वास्थ्य मेन कुरामा हाम्रो वैदेशिक ऋण लगानी हुन्छ कि हुँदैन? त्यो प्रधानमन्त्रीहरूलाई यस्तो कुरामा प्रश्न गर्ने कुरा छ कि हामीले यो कुराहरू हामी सोधिरहेछौँ, सरकार समर्थक भए पनि
सोध्ने तर जवाफ नआउने होइन त प्रधानमन्त्रीबाट, सम्बोधनै नगर्ने नेपाली जनतालाई।
जवाब चाहिँ प्रधानमन्त्रीबाट डकुमेन्टमा आउनु पर्यो, डकुमेन्टमा आउनु पर्यो।
अह
उहाँले त पहिलो कुरा यो गणतन्त्र हाम्रो भनाइमा उहाँले यो गणतन्त्र हामीले उहाँलाई सुझाव दिएको नि, यो गणतन्त्रलाई अस्वीकार गर्नुहोस्, सम्पूर्ण रूपमा गणतन्त्रलाई अस्वीकार गर्नुहोस्, तपाईँले यसलाई बोल्नुपर्ने कारणै छैन। यो आयातित हो, दिल्ली 12 बुँदे सम्झौताबाट आएछ भनेको छौँ हामीले, होइन?
अह
यो त आयातित हो नि त, 12 बुँदे सम्झौता मार्फत आयो भनेको छौँ। अरू कुरा पार्लियामेन्टमा प्रधानमन्त्रीको काम सबै कर्तव्यमा देखेको छ, कानुनसम्मत उहाँले लाए हराएको खटाएको मान्छेले काम गर्छ, उहाँ 5वटा मन्त्रालय सम्हालिरहनु भएको छ।
अह अह
आवश्यक पऱ्यो भने 21वटा, अहिले कति 17वटा होइन, 16-17वटा हो, 16-17वटै मन्त्रालय एक्लै राखेर काम गर्न सक्नुहुन्छ नि प्रधानमन्त्रीले त।
अह अह
चाहनुभयो भने सबैलाई भयो, सबैलाई तिमीहरू यहाँ बसेर सल्लाह देऊ, तपाईँहरू भरे आएर मसँग मिटिङ गर्नु, म सबै मन्त्रालयमै धाएर काम गर्छु भन्न सक्नुहुन्छ भने, सक्ने सामर्थ्य भयो भने।
अह
त्यत्रो 4वटा 5वटा प्रधानमन्त्री चलाइरहेको मान्छेलाई कहाँ त्यो बोल्नुपर्ने जवाफ दिनुपर्ने कुरा हामी जरुरी ठान्दैनौँ।
अह
यी पार्लियामेन्टमा त्यसलाई जवाफ दिनु पर्दैन, यसले यो महाकाली बेचिया छ, गण्डक बेचिया छ, यसले राजा मारेर शोक प्रस्ताव राखेको छैन, वीरेन्द्र वंश विनाश भयो, संसद चलिरहेको छ, तारानाथ राणाभाट पार्लियामेन्टमा यिनीहरूले शोक प्रस्ताव राखेको छैन, यसलाई जवाफ दिनु पर्दैन, गणतन्त्र दिवस पनि मनाउनु पर्दैन।
अह अह
यो देश राजा र जनता मिलेर बनाएको हो, राजा र प्रजा जनता मिलेर बनाएको देशमा फेरि पनि तपाईँले राजासँग छलफल गरेर, पृथ्वी पथको अनुयायीहरूसँग छलफल गरेर महाराज सरकारलाई एउटा चाहिँ रेफ्री जस्तो राखेर तपाईँले यो देश चलाउनु पर्नेछ।
अह
यिनै अपराधी जसलाई तपाईँले चाहिँ बढाएर खरानी बनाएर हेलिकप्टर चढाएर आउनु भएको छ, उनले खरानी ग्याङै नाम राखिसके, फेरि पनि त्यसैसँग सम्झौता गर्नुभयो भने त दुर्भाग्यपूर्ण हुन्छ। दासै हो, आजीवन दास, उठ्नै सकिँदैन। चिनियाको दास, इन्डियनको दास, कसको दास, कसको दास। त्योभन्दा बरु नामर्दको श्रीमती भएर बाँच्नुभन्दा नामर्द मर्दको रखेल हुनु जाति छ हजुर।
अह
नामर्दको धर्मपत्नी गृहिणी भएर बाँच्नुभन्दा त मर्दको चाहिँ तपाईँको रखेल हुनु ठिक छ भनेर मैले फेरि एमसिसीको समर्थन गरेर अमेरिकन दास बन्न खोजेको पनि होइन।
अह अह अह
म त इरानसँग छलफल गर्न चाहिरहेको छु, म उत्तर कोरियासँग छलफल गर्न चाहिरहेको छु, म रसियाका 14 बुँदाहरू छन्, प्रस्ताव उत्तर उहाँको पूर्व पश्चिम रेल, धुलीखेल काठमाडौँ मेट्रो, के के विभिन्न छ उहाँको प्रोजेक्ट। अझ उहाँको रसियाबाट इन्डिया आएको डाइरेक्ट आएको पाइपलाइन छैन हजुरको, अहिले त रक्सोलबाट आइसक्यो नि अम्लेशगञ्ज, त्यो पाइपलाइन काठमाडौँ ल्याइदिन्छु भन्नुहुन्छ उहाँले।
अह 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 अह
रसियाबाट डाइरेक्ट आएको तेल यहाँ काठमाडौँ आउँछ डिपोमा, थानको डिपोमा ल्याइदिन्छु भन्नुहुन्छ उहाँले।
अह अह
अब यो हामी त रसियासँग छलफल गर्न चाहिरहेको छौँ। त्यस्तो हुन्छ। छिमेकीले हेर्ने दृष्टिकोण, छिमेकीले मेरो घरमा आगो लगाइदिएर तापेपछि त्यसको पनि घर त एक दिन जल्छ नै, कक्रोच त जन्मिसक्यो हेर्नुहोस्, मेरो घरमा आगो लगाएर आगो तापेको छ हेर्नुहोस्, निभाउने प्रयास गरेको छैन। अहिले मेरो यहाँ धर्म भाषा सभ्यताको कारणले हेर्नुहोस् त पूर्वको मान्छे मिल्नै चाहँदैन, मै राजा हो भन्छ।
अह
हेर्नुहोस् त मध्य भूभागमा हेर्नुहोस् सभ्यताकै लडाइँ छ, बागमती नै उखाल्नुपर्छ भन्दै आयो एउटा गिरी पागल, महाकालीको सभ्यता हेरिहाल्नुभयो, उखाडिदिएर तपाईँको मुवा नै अन्त ल्याइदिइसक्यो हेर्नुहोस्। अनि अब कालीगण्डकीको तपाईँको मैले भनिहालेँ तपाईँलाई डाइभर्सनकै के ल्याइरहेछ होइन, कोशीको सभ्यताको त हेरिहाल्नुभयो, जम्मै अब के साध्य, खुलेआम गाई काटेर खान्छु भन्छ। सिस्टमले मुन्दुम त्रिपटक बनाउने काट्ने होला नि त नियमहरू, सद्गत गर्ने गाल्टोमा हाल्ने। अब यहाँ त धरानको खुल्ला आमा र इटरीमा गाई काटेर खान पाउनुपर्छ भन्छ। यस कारणले मेरो देश यसरी भयभीत बनाइदियो साउथ ब्लकले, काला अङ्ग्रेजले, त्यसको पनि त न्याय त कहाँ होला र, हिसाब किताब त भइहाल्छ हेर्नुहोस्। यस कारणले अहिलेको बालेन्द्र सरकारले यो सबै चिज बुझेर इतिहासमा नाम राखौँ न त भन्ने हिसाबमा काम गरोस् भन्ने हाम्रो अपेक्षा हो। अब त्यस्तो भएन भने त सर अनियन्त्रितमा जान्छ नि यो पनि, किन यसलाई के मतलब।
उसै त खरियानी ग्याङ भनेर आरोप लागिसक्यो होइन,
अह अह यथावत छ त्यो आरोप पनि। अह अह उहुँ,
सर्वस्व जलेर आएको छ, जवाब दिनु पर्दैन। प्रशासनिक भवन मेरो 6000 कोठामा भएको डकुमेन्ट कसले जलायो?
उहुँ,
यो सरकारले जवाब दिनु पर्दैन? कार्की आयोगले कसरी जल्यो?
उहुँ,
टाउकोमा लागेको आगो खुट्टा बल्छ, खड्काएको खुट्टामा लागेको टाउको बल्छ, अत्याधुनिक प्रज्वलनशील पदार्थमा हालिएकैचोटि बल्छ, 6000 कोठा सिंहदरबार बल्छ, हजुरको अदालत जल्छ, राष्ट्र ब्याङ्क जल्छ। यसरी आएको हो नि त। अब यसरी आइसक्यो भने त कसरी तसरी अगाडि बढ्छ, झगडा गरे मारकाट हुन्छ, आपसमा हानाहान हुन्छ, विदेशीले खोज्या यही हो।
अह
नेपाली सेनाले सकेसम्म सम्झाउला बुझाउला पुलिसले, नसके अब आउँछ हजुर, को आउँछ, छिमेकी आउँछ, इन्डियन आउँछ, अमेरिकन त यहीँ छ त सिएमसिसी।
उहुँ,
त्यो भएर अन्तर्राष्ट्रिय रूपमा सेना नै चल्ने गरी हाम्रो शान्ति सुरक्षाको लागि प्लिज हेल्प भन्ने गरी हामी अगाडि बढ्ने कि आपसमा मिल्ने, हामी को थियौँ रेफ्री, हामी कसरी युनिफाइड भएका हौँ भनेर एकछिन छलफल गर्ने। त्यसको लागि त अब भाषा, धर्म, सभ्यता, परम्परा, इतिहास सबै तपाईँ गुरुकुलमा सबै चिज मिलाएर ल्याउनुपर्छ। हेर्नुहोस्, बौद्धिक विद्वान भन्नेकाहरूबाटै आउनुपर्छ। अब बौद्धिक विद्वान भन्नेकैहरू नै यहाँ जति बेलै अब यो चैत मास जेठ मासमा पनि जाडो हुने, ठन्डा हुने, मैया भन्नुपर्ने अवस्थामा पुगिसकेको छ माननीयज्यूहरू नै होइन।
अह अह
अब त गाह्रो भयो नि त, समाज त एकदमै तपाईँको अनुशासनहीन भएर डुब्यो नि त। त यसलाई उठाउने एक मात्र विकल्प यही सरकारबाट बनाउन भने हामीले चाहिँ के, हामीले त नासिनुभन्दा त नहुनु मामा भन्दा त कानो मामा, आँखै नदेख्ने कानै नसुन्ने मामा भए पनि मामा त हुनु पऱ्यो नि भनेको नि त हामीले त।
उहुँ, उहुँ, अह
त्यो भावनाले हामी एकीकृत भएर युनिफाइड भएर नेपाली मिलेर जाउँ भने हो नि त हामीले त। अब यो हुँदैन भने त अब हुन्छ हजुर, अब अन्तर्राष्ट्रिय घटनाक्रम हो, वार जोन हेर्नुहोस्, रवासी धन भए के नभए के, ऋण भए के, घर भए के, गाडी भए के, ल तपाईँको छोरा होला, यो समाजका छोरी होला, बौद्धिक होला, पढ्यो होला, अस्ट्रेलिया होला, अमेरिका होला, सभ्यता रहेन, आफ्नो भाषा रहेन, आफ्नो परम्परा इतिहास रहेन, आफ्नो भन्नेको सेनाको गौरव रहेन, कुनै डकुमेन्ट छैन, आफ्ना पुर्खाले लडेर वीराङ्गनाले बचाएको हाई हतियार धरी बेचेर खाने हामी 25 लाख डलरमा अमेरिकनहरूलाई।
उहुँ, उहुँ, अह उहुँ, उहुँ, अह उहुँ, उहुँ,
हेर्नुहोस् त, त्यसपछि त्यो स्थिति हो भने त हाम्रो अस्तित्व कसरी बच्छ, कसले बचाइदिन्छ हामीले?
अह उहुँ,
त्यसको त पतन हुनुको त विकल्प रहेन।
उहुँ,
त्यो नहोस् जागौँ भनेको त त्यो पतन हुँदै गरेको राज्यको मान्छेहरूको घर बिल्डिङ भए कि यहाँ त अन्तर्राष्ट्रिय सामरिक हुन्छ। मैले अघि हजुरलाई भने नि 60, 65, 70 लाख किन ल्याइहाल्छ त्यत्रो मान्छे नागरिकता विधेयक दिएर?
अह
हेर्नुहोस् त, रोहिङ्ग्या बङ्गलादेशमा, म्यानमारमा, बर्मामा, इन्डियामा, कुकीमा झगडा पारेर, मणिपुरमा झगडा पारेर नेपालमा किन भित्र आयो त?
उहुँ,
ग्रान्ड डिजाइन छ नि हजुर, उद्देश्यका साथ छ नि त यो त। यो उद्देश्य त कसैको विरुद्ध होला नि त, चाहे चिनका विरुद्ध होला, चाहे भारतकै विरुद्ध होला, नेपालीको विरुद्ध होला। त वारले त शान्ति आउँदैन, युद्धले त क्षति हुन्छ नि त, रक्तपात हुन्छ नि त, नासिन्छ नि त।
उहुँ,
त्यो भावनाले यहाँको रैथानेलाई अल्पमतमा पारेर यहाँको रैथाने वास्तविक नेपालीको सभ्यतागत रूपमै, जेनेटिक रूपमै समूल वंशविनाश, जसरी वीरेन्द्र वंशविनाश भयो त्यसै गरी नेपालीपन, तन मन धन वंश सबै सर्वनाश गर्नको लागि यो आयातित आमन्त्रित अङ्गीकृत नागरिकता विधेयक मार्फत 70 लाख मान्छे भित्र आएको हो।
अह
त्यस अन्तर्गत युद्ध जोनमा जान्छ, हेर्नुहोस्, झैझगडामा जान्छ। त्यसरी गइसकेपछि त घर जग्गा सम्पत्ति ऋण धन भएरै पो के भयो? बाउ रहे छोरो रहँदैन, छोरो रहे छोरी रहँदैन। ल तपाईँसँग 10 करोड रहेछ अरे, मेरो छोराछोरी म मेरो सेखापछि, मेरो सेखापछि संरक्षण कसले गरिदिने?
होइन, यसरी नै विश्लेषण सुन्नुहोस् न रामचन्द्रजी। अँ
यो अन्याय भयो कि यो समाज नष्ट क्षयीकरण भएर गयो, यसलाई मिलाउँ भने कि हामीले प्रधान सेनापतिज्यूले पनि चनाको भएर काम गर्नु पर्यो।
त्यही त रामचन्द्रजी, यसरी विश्लेषण गर्दै गर्दा भोलिको दिनमा बालेन शाहको सरकार विफल भयो भने त्यसपछिको विकल्प के होला त?
सिगदेलज्यू
कसले देशलाई ट्याक्क
उहाँहरूले त विकल्प राखेको छ, जसले यो देशमा शक्ति केन्द्रले जुन चलाएको हो भने नि मैले डिप स्टेट अदृश्य केन्द्र नदेखिने शक्ति जसले चलाएको जुइस्टहरू जिएनिस्टहरू उनीहरूले त स्ट्यान्ड बाई राखेको छ।
अह अह नदेखिने शक्ति। अह अह
हेर्नुहोस्, स्ट्यान्ड बाई राखेको छ, त्यो भनेकै हर्के साङपाङहरू हो, माटो पार्टी हो।
अह अह
यदि बालेन्द्र शाहलाई कामै गर्न दिएन, अगाडि बढ्नै दिएन होइन, फेरि यहाँ त एक्सट्रिम वेस्टर्न काम मात्रै गरेन बालेन्द्रले त, सेटिङै तोडिदिए, कतिपय कुराहरू सेटिङ तोडिरहेको छ नि हेर्नुहोस्।
उहुँ, उहुँ,
जस्तो उनले विद्यार्थी सङ्गठन सिद्ध्याएर अमेरिकन युथ काउन्सिल मात्रै राख्ने हो भन्दाखेरि पायोनियर पनि त ल्याउनु दिनुभयो नि त, छिमेकी चाइनिजको पायोनियर पनि त आयो।
उहुँ, उहुँ, अह
त्यसै गरी इन्डियनको आरएसएस आरएडब्लु किन छ त यहाँ?
उहुँ,
पहिलाको आइबी नै ब्युरो नै आरएडब्लु भएर खेलिरहेको छ। सारा आरएसएसका चाहिँ धार्मिक प्रतिष्ठानहरू मठ मन्दिर गए सबै आरएसएसै खेलिरहेको। त्यहाँ यो उठाउने त्यो उठाउने दियो उठाउने त्यो त सबै चिज त आरएसएसकै हो नि। कहाँ छ हाम्रो दियो बाल्ने हो, त्यो पशुपतिमा मठ मन्दिरमा नौटङ्की हुन्छ तपाईँको त्यो आरतीको नाममा। आरती त हाम्रो दियो बाल्ने हुन्छ, दियोलाई सत्कार हुन्छ, दियोलाई पानी चढाउने हुन्छ तिनपल्ट। कस्तो त्यो आरती नाना प्रकारको। तपाईँ जानुहोस् न, जनकपुर जानुहोस्, पशुपति जानुहोस्, त्यहाँनिर ताण्डव नृत्य लगाएर डम्म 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 रावणको राक्षसहरूको स्तुति लाएर अनि यहाँ चाहिँ नेपालीहरूलाई चाहिँ तपाईँको आरएसएसले पशुपतिमा देखाउँछ आरती भनेर। गाई जात्रा हो, सबै खेलिरहेको छ त। त्यो भावनाले बालेन्द्र शाहले असफलतापछि के हुन्छ भन्ने कुरा त यही छ। पास्टरहरू, पूर्वका पास्टरहरू, इसाई राज्य चाहनेहरू, धर्म र सभ्यतालाई सर्पले भ्याकुता खा जस्तो बिस्तारै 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 खानुपर्छ भन्नेहरू छ नि त। यहाँ त नाना प्रकारको छ। भोलि उस्तै परे अब होला धन ऋण सम्पत्ति, लग्जरियस लाइफ, गाडी घोडा, दशौँ वर्ष कार्यकारी भएको कुलमान दाईहरूको पनि भन्छ मान्छेले धेरै अकुत सम्पत्ति छ भन्छ, के भन्छ, उहाँहरूलाई पनि लगेर जोडिदिएला त्यहीँ भोलि।
अह।
के गर्ने, मैले खाएपछि त ओकल्नु परेन, अर्का खाएपछि ओकल्नु परेन, तपाईँ खाएपछि तपाईँ काम गरिदिनु पऱ्यो। मैले म स्वाभिमानको साथ कहाँ हुन्छ त? मैले जस्तो तपाईँको जागिर खाएको छु भने त जानु पऱ्यो नि, त्यहाँ गएर गर्नु पऱ्यो नि, केही न केही त दिनु पऱ्यो नि।
ओहो।
तपाईँबाट मैले केही लिएँ त केही दिनु पऱ्यो, अर्का खाएपछि त गर्नु पऱ्यो। भने त्यहाँ कुलमान पनि त्यहीँ भेट्न सक्नुहुन्छ तपाईँले, नाना प्रकारका मान्छे त्यहीँ भेट्न सक्नुहुन्छ। माटोवादमा हर्कवाद, माटोवाद, साङपाङवाद, यहाँ त नाना प्रकारका चाहिँ वैज्ञानिक यस्तो आयो नि त। यहाँ त व्यक्तिलाई प्रमोटेड गरेर भगवान् भन्ने काण्डहरू आयो।
अह।
यो देशको भगवान् पृथ्वीनारायण शाह हो, महेन्द्र हो भनेको हामीले। यदि हो भने यो देश बनाउने पृथ्वीनारायण शाह र महेन्द्रको उच्च योगदान छ। आधुनिक नेपालमा भाषा, धर्म, सभ्यता, मुद्रा, स्वास्थ्य, बैङ्किङ मुद्रा, विश्वविद्यालय, पुल पुलेसा सब चिजको संरचना त महेन्द्रले खडा गर्नुभएको छ। देशमा फिरिङ्गेसन लडेर उहाँले बनाउनु भएको छ। उहाँको चाहिँ सम्मान नहुने, अहिले आउरे भाउरे धुपौरे जसले 7 लाख पूर्व पश्चिम राजमार्गमा मान्छे खटाएर मोटा चामल खुवाएर श्रमदान गरायो, ऊ श्रमपिता नहुने। एउटा पागल सार्दु खोलातिर हराइरहेछ को हो, फेरि मानहानि नहोस् होइन, त्यो प्रतिनिधि पात्रलाई भने मैले को हो, तर उहाँको चाहिँ फेरि स्ट्याचु बनिसकेको छ, आफैमा स्ट्याचु माला लगाइरहेको छ, यो चाहिँ फेरि श्रमपिता हुन्छ।
अह। ओहो। अह। ओहो। अह। अह।
यो त अस्वाभाविक भयो नि। यदि साइबर क्राइम लाग्दैन भने यो चाहिँ मैले गाली नै गरेँ तपाईँलाई, यस्तो काम नगर्नुहोस् तपाईँहरूले। यो समाज भाँड्ने भाँडभैलो मात्रै हो, बराल्ने कि बराल्नेहरू क्षणिक समय बराल्ने कि, यसले अन्ततगत डेस्टिनेसनमा पुगिँदैन कि, गन्तव्यमा पुगिँदैन। गन्तव्यमा पुग्ने भनेको हामी हाम्रो पूर्वीय दर्शन र सभ्यतालाई फेरि पुनः पहिचान गरौँ, गुरुकुलमा जाउँ, हाम्रो गुरुकुलीय शिक्षामा जाउँ, अग्रजले भनेको मानौँ, हाम्रो सांस्कृतिक संस्कृत परम्परा, नैतिक शिक्षा, सामाजिक शिक्षा, भूगोल, नेपालको भूगोलको शिक्षा, पूर्व पश्चिम टिस्टा काँगडा, बङ्गालको खाडीमा हाम्रो कैलाश मानसरोवर हेर्नुहोस् त, श्रमजङ गोम्पोसँग बिहे गरेर गयो नि भ्रिकुटी होइन, अब उहाँ कसरी त्यस्तो भयो, अब त्यो कसरी गयो हाम्रो कैलाश मानसरोवर, त्यस्तो खाले अध्ययन गरौँ कि अध्ययन गरौँ। तर यहाँ छैन त्यो। त्यो गराउने कसले भन्दाखेरि सेनाबाट टुटिया छ, सेनाले असहयोग गर्यो, तपाईँहरूको पनि पतन हुँदैछ, नत्र तपाईँहरू पनि विघटन होला, सिधाइदिन्छ तपाईँहरूलाई विदेशीले। तपाईँहरू सुध्रिनुहोस्, देशभक्तहरू, राष्ट्रभक्तहरू, राष्ट्रवादीहरू। बालेन्द्र शाहलाई जुन सहयोग गर्ने टिम छ, पत्नी त उहाँ त एउटा एक्टर नै हो, प्रधानमन्त्री एउटा एक्टर हो सर, प्रधानमन्त्री एउटा कलाकार हो, डाइरेक्सन गरिरहेछ, फिल्म खेल्ने हो, जो सहयोग गरिरहेछ निजामती प्रशासन, कर्मचारी, अदालत, मेन कुरा सेना, तपाईँहरू जागरुक भएर छिटोभन्दा छिटो निकास दिनुहोस्। बालेन्द्र शाह मार्फत त्यो उहाँको शाहजीको एउटा चाहिँ संविधान संशोधनको टिम छ, जसरी पहिला दलीय सहमतिमा राज संस्थाको बहिर्गमन भएको छ, नागार्जुन पुर्याइएको छ, त्यसै गरी उहाँलाई रेफ्रीको ठाउँमा ल्याउँ र सबै नेपाली मिल्ने गरी।
अह।
विवादको बिचमा राजा आएर गाह्रो छ, विवादको बिचमा त राजा आउनुहुन्छ भन्ने मलाई विश्वास पनि लाग्दैन, आए पनि भलो हुँदैन, हाम्रो देश निकाला गर्छन्। अब अर्कोले मै यलम्बर राजा, मै चाहिँ तपाईँको चाहिँ साङपाङ राजा भनिरहनु भएको छ माननीयज्यू, त्यसरी त विरोधको बिचमा त गाह्रो भयो। कमसेकम विश्वव्यापी रूपमा देश रहनुपर्छ, नेपाल नरहने स्थितिमा चाहिँ राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा हामीले ग्रहण गरेर पृथ्वी पथमा गएर व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ भन्ने इक्विलिब्रियम पोइन्ट, साम्य बिन्दुमा आउँ न, सहमतिमा आउँ। त्यति भएपछि त जान्छ नि त अगाडि। हामीले किराँत, राई, लिम्बू, गुरुङ सबैसँग सम्झौता गरेर, कहीँ झडप भयो होला नि, कहीँ सम्झौता भयो होला नि, देश यसरी पुनः एकीकरण गरेको छ नि त, हामीले पुनः एकीकरण गरे, युनिफाइड गरे हो नि त यो देश त। त्यो भएर सबैले ओनरसिप, स्वामित्व ग्रहण गर्नुपर्छ, अपनत्व लिनुपर्छ। यो अपनत्व लिनबाट मै हुँ सबै चिज भन्न थालियो भने त सर्वनाश हुन्छ, विनाश हुन्छ। यस कारणले हामीले भन्यौँ समग्रमा
अह।
प्रधानमन्त्रीज्यूले जे सेटिङहरू तोड्ने, केही सङ्घ सङ्गठनहरू केही चाहिँ अनर्गल नियुक्ति भएको छन्, अब आउने कस्तो हो त बेग्लो प्रतीक्षा गरिरहेछ मान्छेले, बजेट भाषण सँगसँगै आइहाल्छ, बेग्लो प्रतीक्षा गरिरहेछ।
अह।
1200-1500 जुन नियुक्ति हुँदैछन् नेपालमा, कस्तो कस्तो श्रीमानहरू आउनुहुन्छ, उच्च पदस्थै छ नि त त्यो त, त्यो हेरौँ उहाँहरूले कस्तो ल्याउनुहुन्छ।
विरोध र समर्थन त एक्सन ओरिएन्टेसन आएर गर्ने हो नि सर।
अह अह
कतिवटा सर अब उहाँहरूले 1500को चाहिँ त्यो अनैतिक नियुक्तिहरूलाई चाहिँ खारेज गर्नुभएको छ अध्यादेश मार्फत। अब पुनः नियुक्ति त भएको छैन नि त, होइन? बजेट भाषण आउँदैछ, कसरी जाने त्यो पुनः नियुक्तिमा कति कति बजेट राख्ने, के के काम गर्ने, संरचनागत रूपमा मेरो देशको भाषा धर्म सभ्यता लिपिको लागि गरे कि, यहुदी जुइस चर्चलाई गरे कि, बौद्ध मार्गीलाई गरे कि, भाषा धर्म सभ्यताले त्यो गर्ला, उत्खनन गर्ले उत्खनन गर्ला, वैज्ञानिकका पनि महावीर पुनका पनि माग पुरा भएको छन्, त्यसले युरेनियमदेखि लिएर खनिजदेखि लिएर होइन, रकेटदेखि लिएर लन्चरदेखि लिएर रोबोटदेखि लिएर के के गर्ला, कमसेकम दस्तावेजीकरण त आउला नि। र ती मान्छे कस्ता आउँछन्, प्रतिनिधि पात्रहरू प्रतिनिधित्व गर्ने, त्यो पनि हेर्ने कुरा भयो। त्यसबाट देखिहाल्छ कि अब के गर्दैछ यो सम्माननीय प्रधानमन्त्रीजीको टिमले, त्यो पनि देखाइहाल्छ त्यो उहाँहरूले क्रियाकलाप।
अह
अनि त्यस पछाडि कुन देशमा प्रायोरिटी राख्ने, कुन देश जाने कुन देश नजाने भन्ने कुरा फेरि परम्परागत रूपमा मित्र राष्ट्र अलिक ब्लकेड के हजुरको जमिन जमिन जोडिएको।
अह
अहिले त हामीले पारवान सन्धि गऱ्यौँ भनिहालेँ मैले, पैसा छ संसारसँग ल्याएर किन्न सक्छौँ हामी, यो ग्लोबल राजनीति हो होइन, विश्व नै एउटा चाहिँ मन्दिर हो, विश्व एउटा घर हो, संसारका मान्छेको यो नेपाल पनि घर हो, संसार हाम्रो पनि संसार घर हो। एउटा त त्यो ग्लोबलाइजेसन त्यसरी गएको छ नि त। हामी ग्लोबलाइजेसनको हिसाबमा जाने भने, विश्व व्यवस्थाको हिसाबमा जाने भने अहिले वान वर्ल्ड अर्डर पनि चलिरहेको छ। अब फेरि हामी मल्टिपोलरमा जाने कुरो पनि भएको छ। मल्टिपोलरमा जाँदा चिन, इरान, उत्तर कोरिया, जापान, अमेरिका, रसिया, बेलायत, फ्रान्स, इन्डिया, यिनीहरू अब एउटा शक्ति हो भन्छ नि त हजुर।
अह अह
आफ्नो शक्ति कसरी देखाउने भन्ने कुरा होइन। त्यो हिसाबमा हाम्रो पनि हाम्रो चाहिँ हार्ड स्टेट हो, हाम्रो हार्ड स्टेट त वैभवशाली शक्ति त फेरि सम्माननीय प्रधानमन्त्री जियो भाइहरूले देखाउन सक्छ नि त, देखाउन सक्छ नि त आफ्नो चाहिँ आफ्नो पूर्वजहरूलाई अध्ययन गरेर होइन। त्यो भावनाले कम चाहिँ नआँक्नु होला। भारतीय मित्र, चिनिया मित्र, अमेरिकन मित्र, जो कोही मित्र छ, कम चाहिँ नआँक्नु होला। विषम परिस्थितिमा यो आयो, पढालेखा भाइहरू छ, उमेरले होइन भाइहरू छ, कति एक दिन दाइ पनि होला महावीर पुनहरू जस्तो। तपाईँहरूको विश्व व्यवस्थामा हामी त वैभवशाली विश्वविजेता हो नि त, हामी आफ्नो निर्णयहरू गर्न सक्छौँ नि। तपाईँले जतिसुकै चाहिँ तपाईँ घेराबन्दी गरे पनि त्यो भावनाले भूराजनीतिक जटिलतामा जाला हाम्रो कारणले। यो त हामी दुई ढुङ्गाको तरल पनि भन्नुभएको छ हाम्रो बडा महाराजा धीराज पृथ्वीनारायण शाहले।
अह
यहाँ त युरेनियम पनि रहेछ नि त, फेरि हाइड्रो इलेक्ट्रोन पनि रहेछ, हाइड्रो इलेक्ट्रिसिटी पनि रहेछ, यहाँ धेरै चिज रहेछ नि त, पेट्रोलियम पनि सबै चिज रहेछ। त यो दुई ढुङ्गाको बिचको तरलमा चाहिँ बारुद युरेनियम मात्रै बढेर अति क्युरिफाई 100% क्युरिफाई युरेनियम भरेर विस्फोट भयो भने त दुइटै ढुङ्गा फेरि उछिटेला नि। त्यस्तो परिस्थिति पनि बन्दैन र। यदि विवेक पुर्याउनु भएन भने, हार्ड पावर प्रयोग गर्न प्रयास गर्नुभयो भने, बालेन्द्र सरकारको विरुद्धमा सडक आन्दोलन प्रचण्ड जस्तो गद्दारहरूलाई सडक आन्दोलन गराउनु भयो भने, दुर्गा प्रसाई समेतले हामीलाई भ्रममा पारेर अगाडि बढ्नै नदिने गरी घेराबन्दी गर्नुभयो भने निष्कर्ष चाहिँ नआउने, पृथ्वीपतलाई सहयोग नहुने, महत्त्व संरचनालाई डुबाइदिने, अनियन्त्रित अस्थिरताको चाहिँ क्रीडास्थल बनाइदिने, अथवा भारतमा लगेर भुटानीकरण हुँदै सिक्किमीकरणको मोडेलमा लाने, अथवा मास्टरको डाँडो चाहिँ तिबेटियन फिलोसफीमा अभिन्न अङ्ग बनाउँदै हाम्रा खनिजहरू लुटाउने, यसरी विभक्त बनाएर चन्द्र सूर्य नै विघटन गर्ने अवस्थामा गइयो भने त हामीले छोड्नेवाला छैन। हामीले छोड्दैनौँ भने यो पढालेखा भाइहरूले पनि छोड्दैन होला, राष्ट्रप्रति त माया होला जलाकै भयो नि। त्यो भावनाले यो दुई ढुङ्गाको तरलको बिचमा युरेनियम प्रशोधित 100% क्युरिफाई, 100% प्रशोधित भएको क्युरिफाई भएको युरेनियम हालेर त्यो तरलको स्ट्रक्चर जतिमा युरेनियम हालेर विस्फोट गर्दा दुइटै प्लेट, इन्डियन प्लेट पनि टिबेटियन प्लेट पनि क्र्यास होला नि। फेरि एलन मस्कले भने जस्तै होला, पृथ्वी सबै आगो लाग्छ, हामीले बनाएकै चिजले आगो लाग्छ, यो एटम बम अणु बमले नै आगो लाग्छ, यो पिण्ड बनाएर युरेनियम कब्जा गरेर एउटा पिण्ड बनाएर पृथ्वीको बाहिर कक्षमा, सौर्यमण्डलको कक्षमा घुम्नु पर्यो भन्ने पनि छ नि उहाँहरूको।
अह
तयारी त रहेछ नि त पृथ्वीमा आगो लगाउनु त होइन, यो सभ्यता यो पृथ्वी नै नष्ट गर्ने त आगो लगाउने त तयारी त रहेछ। त्यो त भगवान् शिवजीलाई थाहा होला कति छिटो गर्ने कति ढिलो गर्ने। यसमा हामीहरूले केही पनि छैन, हामीले न तपाईँको कार्बन उत्सर्जन गरिदिएका छौँ इन्डस्ट्रियलबाट, न हामीले वातावरणीय प्रतिकूलता हामीले चाहिँ सिर्जना गरिदिएका छौँ, न हामीले जनसङ्ख्या तीव्रतर वृद्धि गराइदिएका छौँ। हामीले त त्यतिकै पृथ्वीमा पुर्याएको छैनौँ नि। र पनि हामीले क्षति बेहोर्नु परिरहेछ। हाम्रो हिमाल खाली भएर गएको छ, काला पत्थर भएर गएको छ, हाम्रो नदीनाला सुकेर गएको छ, हाम्रो पर्यावरण बिग्रेर गएको छ, हाम्रा मानिसहरू यहाँबाट क्षति भएर बाहिर नेपालबाट निकालिदिएको छ। यहाँ तपाईँको अनावश्यक सन्तुलनभन्दा बाहिरको बँदेल लगायत बानरलाई चाहिँ संरक्षण गर्ने, प्रोत्साहन गर्ने, फलफुल रोप्ने, हुर्काउने बढाउने कुरा भइरहेछ, जसले मान्छेलाई प्रत्यक्ष क्षति पुर्याउँछ।
मानवलाई सङ्कटमा पार्छ र सभ्यता उखाल्न प्रयास गर्छ। बाँदर र बँदेलको संरक्षणको कुराहरू चाहिँ आइरहेछ यहाँ। त्यो भएपछि त मेरो सभ्यतामाथि यसरी प्रहार त गरिदिनु भएन नि। यो प्रयास केटाहरूले गर्छ, सुधारको प्रयास गर्छ। यदि सुधारको प्रयास गर्दा गर्दै तपाईँहरूले चाहिँ गलत टाइपका निर्णय गरेर हार्ड प्रयोग गर्ने, विविध खालका चाहिँ तपाईँले प्रोपोगान्डा गर्ने, आन्दोलनका रिभोल्युसनहरू चलाइदिने, हिजोको सोझो राजा महेन्द्रलाई चितवनमा मारे जस्तो सोझो वीरेन्द्रलाई धम्किया जस्तो गरेर धम्क्याउने, त्यसरी धम्क्याउनु भयो भने त भाइहरूले युरिनै भर्न नि बेर लाउँदैन। यसको त हामी जवाफ दिन सक्दैन होला, किनभने मर्ता क्या नै कर्ता, केटाहरू त अब do and डाईबाटै आएको हो, मरया घरैबाट आएको हो, उठाइहाल्यो होइन हतियार, 6 घन्टा 8 घन्टा भयो भने उठायो, सिलिन्डर गराएकै हो नि, काठमाडौँ जलाएकै हो यिनीहरूले, हतियार लुटेकै हो, पुलिस मारेकै हो, खोला खोला कुदाएकै हो। त्यो त फाइट टु फिनिस हुन्छ, त्यो त त्यस्तै हो हजुर। आयो प्रक्रियागत रूपमा आयो, गर या मरबाट आयो। नेपालको भविष्य, नेपालको भाग्य र भविष्य दीर्घकालीन रूपमा अगाडि बढाउने हो भने पृथ्वी पथको विकल्प छैन हाललाई। त्यो पृथ्वी पथमा आउनको लागि अब विभिन्न बाधा अवरोध ल्याएको मैले, यो इरान, अमेरिका, चाइना, भारत, जलडमरू, रसिया सब जोडेको नि, त्यो राजनीतिक समस्याको बाटो नै यहाँ यस्तो भएको हो, बुझ्नुभयो नि। यो नेपालको पनि त्यसमै गोलचक्करमा परेको हो। अब जस्तो बङ्गलादेश, श्रीलङ्का हुँदै आएको हो नि त नेपालमा त होइन, नेपाल आइपुग्दाखेरि त, अनि यहाँबाट फेरि दिल्लीतिर सर्दैछ नि, जुन हामीले भन्यो नि यो कक्रोच ग्याङ, यो पृथ्वीको लागि सकारात्मक छैन, राम्रो होइन, बुझ्नु नि हजुरले। अब हाम्रो लागि चाहिँ के गरी राम्रो बनाउन सकिन्छ भन्दा हामी एकता, सबै नेपालीको एकता युनिफाइड गर्ने हो, मेलमिलाप गर्ने हो हामी, र हामीले पृथ्वी पथलाई अगाडि बढाएर महाराजराज सरकार, ज्ञानेन्द्र सरकारको रेफ्री अनुयायीमा उहाँको चाहिँ तपाईँको चाहिँ नेतृत्वमा उहाँलाई रेफ्री बनाएर निर्वाचनमा जाउँ, अनि अगाडि बढ्छ देश। अब यो भन्दा लाग्दैन हामी आपसमै तपाईँको मारकाट गर्ने, झैझगडा गर्ने, कसैको अस्तित्व अस्वीकार गर्ने, एउटा पक्षले सम्पूर्ण रूपमा बाले नै हो भन्ने, एउटा पक्षले सम्पूर्ण रूपमा रवि लामिछाने हो भन्ने, एउटा पक्षले ल हरेक कार्यक्रम, टी सर्ट, जुनसुकै चाहिँ नि दस्तावेज, कापी, तपाईँ हिँड्ने बाटो, झन्डोत्तोलनै गर, हर्कपथ, हर्कबार भनेर हर्कको फोटो अनिवार्य, गाडी घोडा बाटो घाटो जताततै हर्कको फोटो चिप्काइदिए। यसरी व्यक्ति विशेषमा केन्द्रीकृत भएर गयौँ भने त नासिनुको विकल्प त रहेन नि त। अहमता अहङ्कार त नासिन्छ नि त। हामीले त एकता खोज्या हो नि त, युनिफाइड खोज्या हो नि त, सहकारी हो नि त, मेलमिलाप खोज्या हो नि त। त्यो चाहिँ नबन्ने, अनि जसरी हुन्छ झगडा गर्ने, आपसमा मिल्दै नमिल्ने, इक्विलिब्रियम पोइन्ट साम्य बिन्दुमा पुग्ने बाटै नखोज्ने भयो भने त यो त नासिन्छ, यसको त विकल्प छैन।
त्यो हामीले देख्दा मात्र त्यस्तो देखेको हो कि किन भन्दा नि रामचन्द्रजी, भर्खरै मात्र रवि लामिछाने अब मोदीलाई भेट्ने भन्ने कुरा आएको छ र अहिले
18 गतेको लागि लगभग ग्यारेन्टी भइसक्यो।
भर्खरै भाजपाले त्यहाँको पार्टीले प्रेस रिलिज नै गरेको छ कि अब यहाँ हामी भेट्छौँ, उहाँको स्वागत गर्न हामी तयार छौँ भनेर। भारतले पनि अलिकति चासो बढाएको छ क्या नेपालमा। तपाईँ भूराजनीतिक विश्लेषक भएको हैसियतमा पनि तपाईँलाई मैले प्रश्न गर्न चाहेँ।
अब यसले यस्तो भयो कि हार्ड पावर प्रयोग गर्न खोजिया छ मोदीले।
सम्बन्ध चारैतिर राम्रो बनाउने,
सम्बन्ध त राम्रो छैन उहाँको, उहाँलाई सङ्कट छ,
पहिला केपी ओलीसँग भएको जतिको सम्बन्ध, प्रचण्डसँग भएको जतिको सम्बन्ध अब रवि लामिछानेसँग पनि बनाउन सक्छु कि भनेर समीक्षा गर्दै हो भाजपाले।
यो उहाँहरूको प्रयास हो। रवि लामिछाने ज्यूलाई माननीय पूर्व उपप्रधान तथा गृहमन्त्रीज्यू बडो चनाखोपूर्वक अगाडि बढ्नुहोला, तपाईँसँग केही पनि छैन। तपाईँलाई साउथ ब्लकले सम्पत्ति त्यही सहकारीको पैसा चाहिँ ग्यालेक्सी 4Kमा आएको, त्यसको के कति हो, सहकारी ठगी प्रकरण मात्रैमा झर्या छ, सम्पत्ति शुद्धिकरण, सामूहिक ठगी, डकैती, को कोहीसँग त सब फिर्ता लिइसकेका छ, र पनि तपाईँसँग केही पनि छैन, पार्टी पनि छैन। यो देश त महेन्द्र मारिएको देश हो, वीरेन्द्र वंश विनाश भयो भने हामीले कोइराला निवास नै सुशील कोइराला मारिनुभयो, गिरिजा बाबुले चाहिँ मैले अक्सिजन थुतेर मरेँ भनिसकेँ। तपाईँ त्यस्तै आत्महत्या गर्नु पर्ला, इन्डियनले उचालेको भरमा नउचालिनुहोस्। अब बोलाए ताकेता गरे, मित्र हो, यसको त अति नै गर्ने त्यही नाकाबन्दी थियो, त्यो पनि टुङ्ग्याइदिएको छ। अहिले हामीले चाहिँ अन्तर्राष्ट्रिय पारवहन सन्धि गरेर पैसा छ, हामी अहिले चाहिँ चाइनाको जलबन्दरगाह, सुखा बन्दरगाहबाट हामी बाई एयर कुनै न कुनै मित्र राष्ट्रको एयर फ्ल्याग उसको बाटो प्रयोग गरेर हामी ल्याएर खान सक्छौँ, हामी किनेरै खाने हो। तर रवि लामिछानेज्यूलाई स्मरण गराउँ, भारतीयहरूको हेर्ने नजर हामीमाथि राम्रो छैन। बालेन्द्र शाह स्वयं काठमाडौँमा जन्मिएको भनेर अमरेशले आरोप त लगायो, आमा काठमाडौँवासी नेवाकै छोरी हुन्, पिता त उनको जलेश्वरमा जन्मिएको, उनी हुर्किने क्रममा आउजाउ त भयो होला, बोर्डर एरिया त उहाँ पनि जानुभयो होला। बोर्डरमा हेर्ने दृष्टिकोण, इन्डियनहरूको हेर्ने दृष्टिकोण, उनीहरूको काला अङ्ग्रेजले हामीलाई हेर्ने दृष्टिकोण, हेरेको दृष्टिकोण कतिसम्म छ। एउटा चाहिँ दास, 700 वर्ष मुगलको दास, कुबलाई खाँ, च्याङ्गेज खाँहरूको दास, तिनीहरू नै पछि पैगम्बर मोहम्मदको अनुयायी गरे, मुसलमान भए। पहिला तिनीहरू मुसलमान थिएनन्, मुसलमानकै दास भनौँ। 300 वर्ष लगभग सम्भवतः इस्ट इन्डियन कम्पनी यहुदी जुइस्टहरूको दास, अनि हामीहरूलाई पनि अस्थायी दास बनाएको त होइन कतै। त्यस्तो दृष्टिकोणले तपाईँ मित्रहरू छिमेकीहरूले हेर्नु भएन नि। यस कारणले उहाँहरू जसरी हुन्छ बालेन्द्र सरकारलाई अप्ठ्यारो पार्ने प्रयासमा चाहिँ हुनुहुन्छ। किन भन्दा चिनको र भारतको जस्तो उहाँ टर्की जानुभयो, मेलोनी होइन त्यहाँको,
मेलोनीलाई मेलोडी, त्यो प्रसङ्ग पनि निकै नै आएको छ कि
त्यो मेलोनीजीसँगको उहाँको उठबस,
चक्लेट दिने कुरा,
मेलोनीलाई हिन्दी भाषा सिकाएको कुरा, अनि मेलोनीसँग गरेका गोप्य छलफलका कुरा ती पूर्वीय दर्शन र सभ्यताका लागि जायज छैन। यसै पनि जेफ्री एपस्टाइनका घटनाहरूसँग तपाईँको भारतीयहरूलाई नै आरोप लाउँछन् मोदीजी। तपाईँले जुन चिज प्रयास गरिरहनु भएको छ, जस्तो अमेरिकन किताबमा बसेर अमेरिकनको 50% ट्यारिफ ट्याक्स बेहोरेर तपाईँ इजरायल पिता भारत माता भनेर, त्यो भनेको 24 घन्टा नै नबितिकन जुन इरानका धर्मगुरु, सर्वोच्च धर्मगुरु आयतुल्ला अली खामेनी मारिनुभयो, यो घटना तपाईँमाथि चढिरहेछ र सिधै बङ्गलादेशको प्रधानमन्त्री तपाईँकोमा स्यालेन्डरमा हुनुहुन्छ निर्वासनमा, उहाँलाई मृत्युदण्डको सजाय भइसकेको छ र तपाईँको देशमा तपाईँकै पुतला जलाइसकेको छ।
भइसकेको छ।
कक्रोच पार्टीले तपाईँको पार्टीलाई 2 गुणाले फलोवर्सले जितेर चाहिँ तपाईँको 20 मिलियनभन्दा बढी औपचारिक विद्वान पढालेखा भाइहरूले तपाईँलाई फलो गरिरहेछ टोकेर खानलाई कक्रोचले। त्यो परिस्थितिमा नेपाल खेल्ने प्रयास नगर्नुहोस्, नखेल्नु होला। यदि खेल्यो भने हाम्रो भाइहरूले यहाँबाट बालेन्द्र शाह यसै पनि ग्रेटर नेपालको अनुयायी हो, तपाईँले बालेन्द्रको पार्टी फुटाइदिने, रवि लामिछानेलाई पार्टीको चाहिँ सभापति बनाइदिने, प्रधानमन्त्री बनाइदिने सभापतिको हकबाट, त्यसलाई फेरि उहाँहरूको दलको नेता बनाउने कुरा छ नि त। यस्तो प्रयास गर्नुभयो भने जुन अमरेशको असन्तुष्टि छ, अमरेशको असन्तुष्टि, दुर्गा दाईको असन्तुष्टि, काङ्ग्रेस एमालेको असन्तुष्टि, भारतीय बोर्डर व्यापारीको असन्तुष्टि, मोदीको असन्तुष्टि, यो भ्रमणसँगै जोडिया छ। हेर्नुहोस्, रवि लामिछानेको भ्रमणसँग जोडिया छ। अब कता कता तपाईँ त उपप्रधान तथा गृहमन्त्री भइसकेका मान्छे प्रधानमन्त्री बन्न पनि लाग्ला तपाईँलाई त होइन। एक ढङ्गले चिनको पनि अहिले यहाँ भिजिट छ, यहाँ एयरवेजहरू यहाँ
हिजो भर्खरै मात्र पनि हिमालय एयरलाइन्सबाट चीनका उच्च पदस्तरीय व्यक्तिहरू आइसकेका छन् नेपाल।
अब जस्तो इन्फ्रास्ट्रक्चर समेत हेर्ने, उहाँहरूको रेलको पनि छ, केरुङ काठमाडौँ रेलको ठुलो समस्या छ, त्यो डिपिआर बुझाउनु पर्ने छ रेल विभागलाई।
केरुङ काठमाडौँ।
त्यो बाहेकका धेरै कामहरू पनि छन् उहाँहरूको र सहसचिव लेभलका धेरै नेतृत्व र उपविदेश मन्त्री पनि हुनुहुन्छ। र उहाँहरूले सुरुमा बालेन्द्र शाहलाई भन्दा पनि रवि लामिछानेलाई भेट्ने प्रयास गर्नुभएको थियो, तर उहाँहरूले इन्डियन प्रतिनिधि पात्रलाई भेट्नु भएको छ, चिनिया टोलीले इन्डियन खुफियाहरूलाई भेट्नु भएको छ। भनेपछि कहीँ अब अमेरिकन सिआइएसँगै जोडिएको, वेस्टर्नहरूसँगै जोडिएको चाइनिजहरू इन्डियनसँग बढी मिलेर केही प्रयासहरू, जस्तो नेपालको सन्दर्भमा चीन र भारत उनीहरू दुश्मन नै होला। राजीव गान्धीले केही प्रयास गर्नुभएको थियो मिल्नलाई, सिमानाको वरिपरि चाहिँ हाई हतियार नराख्ने, 10-20 हात कतिमा उहाँहरू खालि लड्छ नि त, उहाँ धक्कामुक्का मात्र गर्छ नि त, हतियार नचलाउने के
नोम्यान्स ल्यान्ड बनाउने कुराहरूदेखि लिएर विभिन्न कुराहरू थियो।
राजीव गान्धीको पालामा भएको होइन, त्यो उनीहरूको हाई हतियार चल्दैन नि त, धक्कामुक्का।
पक्कै पनि हो।
राजीव गान्धी गहिराइमै चाइनिजसँग मेलमिलाप गर्ने भए भएर नै सिआइए सम्मिलित यो लिट्टे, यो चाहिँ तपाईँको श्रीलङ्काको लिट्टे छ नि हजुरको, तमिल टाइगर्स गुरिल्लाहरूको टिमले मार्यो भन्छ कि उनीहरूको टिमको। अब त्यो एनालाइसिस गर्दा, किताबहरू अध्ययन गर्दा उनीहरूले त्यस्तो लेख्छ। तर नेपालमा उहाँहरू गहिराइमा खेल्नुभयो बालेन्द्रको विरुद्धमा, 100 दिन पुगेको छैन। कमसेकम 100 दिन त एउटा उहाँहरूको आलोचना गर्ने टाइमै होइन भन्छ कि हजुर। यो संसदीय व्यवस्थामा पार्लियामेन्ट्री सिस्टम भएका, संसदीय व्यवस्था भएका देश विश्वभरि छिमेकीले पनि प्रतिपक्षले पनि कसैले पनि 100 दिन चाहिँ कमसेकम कार्यक्रम त ल्याउन देऊ भन्छ कि हजुर। तपाईँहरूले 2 महिना पनि कुर्नु भएन। यसरी सबै मान्छे एकीकृत गराएर जुन चाहिँ तपाईँको अझ प्रचण्डै नालायक त म भत्यारै बसेर फेरि इन्डिया जान्छु, फेरि म तपाईँको सडकबाटै सङ्घर्ष गरेर यो सरकार ढाल्छु भन्ने यति छिटै यसरी चाहिँ उहाँहरू लाग्नुभयो भनेपछि कमसेकम नेपालीकै पक्षमा काम गर्ने प्रयास त होइन। नेपाल विरोधीहरू, इन्डियामा बस्नेहरू, इन्डियामा बसेर नेपाली मेरो दाइभाइको घाँटी काट्नेहरू, कहिले राम्रो दृष्टिकोणले नहेर्ने भारतीयहरू र चिसो तपाईँको चाहिँ नि एउटा वीरेन्द्र वंश विनाशसँग चाहिँ नकारात्मक दृष्टिकोण राख्ने सीताराम येचुरीहरू, प्रणब मुखर्जीको कुरा सुन्ने चाइनिजहरू, सिआइएसँग जोडिएका चाइनिजहरू, ट्रिपल एजेन्टहरू होइन। अब यिनीहरूले अब बालेन्द्र शाहलाई यस्तो घेराबन्दी गर्छन् भने फेरि पनि यी त दुष्टहरू हुन्। घेराबन्दी गरेर बालेन्द्र शाहले केही त्याग गर्ने हो, अलिकति त्याग गर्ने हो भने यिनीहरू मिल्न तयार भइहाल्छन्, तुरुन्तै जय जयकार गरिहाल्छन्, तलुवै चाटिहाल्छन्। तर त्यो हुन दिनु हुँदैन बालेन्द्र शाहले। यिनीहरूसँग स्यालेन्डर नगर्नुहोस्। यिनीहरूसँग स्यालेन्डर गऱ्यो भने तपाईँको जेलाई त नहाल्न बदनाम गर्छन्, अवसर दिँदैनन्, दुःखले गिर्जाको जस्तै सिलिन्डर थुतेर मर्नु पर्ला। त्योभन्दा बरु पृथ्वीपदसँगै छलफल गर्नुहोस्। ज्ञानेन्द्र सरकार यो देशको चाहिँ वरिष्ठ सदस्य हो पृथ्वीनारायण शाहको, त्यतैतिर छलफल गर्नुहोस् र उहाँलाई रेफ्री राखेर अगाडि बढ्नुहोस्।